चाहिँ कस्तो लाग्यो? ल लागेको अब चाहिँ बिहानको ड्युटी डेरी। ठन्डामा चाहिँ ठिक काम हुन्छ है, हिँड्दै जानुपर्छ, तातिहाल्छ, तर गाला र कान चाहिँ एकदमै चिसो हुन्छ। ल धेरै दिन भइसक्यो है कञ्चनजङ्घाको नाममा चाहिँ यस्तो मात्रै देख्छ, हेर्नुहोस् है, छैन अलिअलि हल्का हल्का कता कता देख्दैछ हो। यहाँ पनि धेरै पलाइसकेछ आलु। योपालि भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ खत्तमै भयो आलु, पलाउनै सकेको छैन अहिले पनि। बिउै के खालको पऱ्यो कि, आकाशतिर चाहिँ धुम्म लाग्यो जस्तो भएर चाहिँ। बिहान त चिसो त भन्नै पर्दैन है, यति साह्रो चिसो छ एकदमै। आज भने चाहिँ हल्का हल्का अलिअलि भए पनि देख्नु चाहिँ देख्दो रहेछ कञ्चनजङ्घा चाहिँ, त्यस्तो खास चाहिँ देखेको छैन र पनि हल्का अलिअलि भए पनि देख्दैछ भनौँ न। लु आइपुग्यो डेरी। के हो अत्तो ड्रमहरू छ त, के हो? लु डेरी पनि आइपुग्यो। चिसो चाहिँ एकदमै बढेको छ हो। यहाँबाट उता चाहिँ यस्तो छ। आज चाहिँ खोलामा ड्याम्मै कुहिरो बसेको रहेछ हौ, यस्तो पाराले कुहिरो बसिरहेको छ ड्याम्मै। हाम्रो डेरी चाहिँ यहीँ हो। हाँ? लास्ट हो त, छिटो जा छिटो। किन ढिलो गरेको? किन ढिलो? छिटो छिटो। कभी कभी ऐसा होता है भन्छ। सुतिबस्यो होला नि, के भन्ने यो? आज चाहिँ कहाँबाट अलिअलि देख्दैछ कञ्चनजङ्घा है, हल्का हल्का। इस्कुस कस्तो बाक्लै फलिरहेछ यहाँनिर। ऊ त्यहाँ पनि रहेछ हौ, ड्याम्मै। छु फुलहरू पनि सुक्यो है अब चाहिँ। दाना पनि पाकिसकेछ। आगो देख्दा त यति साह्रो चिसो।
सबैजना नमस्ते।
गुड, अब ल।
अब
ल, खै यता।
मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
गुड। केस चाहिँ अलिक बान्ने गर्नु ल। खोइ यता। हाम्रो यहाँ रन्जुले। खै खाजा भयो?
फोन दिनु।
खाजा खाने पहिला। ल है साथीहरू, यो चाहिँ हाम्रो यी बदमास केटाले चाहिँ के माग्दैछ भनिदिन्थेँ अगाडि। खालि फोन माग्छ, खालि फोन, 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 खालि फोन। हाम्रो अर्को पनि त्यस्तै छ, फोन। दुईजना त्यस्तै छ, खालि फोन। आम्मामामामा। के भन्यो? ए ल, हेर्नु नि यसको तमासा। हँसाउँछ यसले। मुखहरू राम्रो धोएर जानु है, सफा भएर। ल भाइ पनि अब स्कुल जाँदाखेरि चाहिँ सफा भएर जानु है ल।
चिसो भएछ त यसरी खेल्नु। फर्स्ट टाइम खाएको यो चाहिँ मैले।
सिताके च्याउ।
कस्तो भित्र त जाडो।
कसरी केजी अरे यो?
2100 रुपियाँ।
21।
सुनेको पनि छुइनँ मैले 2100 रुपियाँ चाहिँ। चाम्रो।
यो यसलाई चाहिँ तातो पानीले भिजाउनु पर्दो रहेछ है, यो सिताके च्याउ पकाउँदा चाहिँ है। अनि 2 मिनट चाहिँ टक्कै भिजाएर राखेर चाहिँ त्यहाँदेखि तार्नु पर्दो रहेछ यसरी। सिताके च्याउ चाहिँ यसरी बनाउँदो रहेछ नि त। यो चाहिँ भिज्दैछ है। अब 2 मिनट टक्कै भिजिसकेपछि त्यहाँदेखि चाहिँ यसलाई तार्नु पर्ने फेरि। यता चाहिँ रन्जुले फटाफट टमाटर काट्ने सुरु हो।
अब चाहिँ गाईलाई दाना राख्ने बेला भइसकेको छ है। अनि रन्जु चाहिँ आज फेरि नानीहरूको स्कुलको रिजल्ट लिनु गएको छ है। सानो नानी ठुलो नानी एकैचोटि आज नै रिजल्ट छ नि त नानीहरूको चाहिँ। अनि मेरो चाहिँ घरको ड्युटी, दानाहरू राखिदिन्छु हो। गाई पनि कराउँदैछ। ल के भयो? ठट ठट भयो भाइ, के भयो? ठट भयो?
फर्स्ट हुनेवाला एकै मार्क्सले जितिदिएछ यसले।
बहिनी के भयो? ठटै भयो? दुईजना ठटै ठट।
कस्तो राम्रो पर्सेन्टेज ल्याएको नि, 77
कसले? नानीले? बहिनीले कि भाइले?
77% नानीहरूले हो।
राम्रो ल्याएछ त है।
भाइले अझै बेसी होला पर्सेन्टेज, 96.8 पर्सेन्टेज।
कतिले? दामी ल्याएछ त नि।
एक मार्क्सले जितेछ अन्त उयोलाई, नभए त जित्थेन नि।
कसले? ए हो, एकै मात्र फेल।
छिरिङकेजङलाई एक मार्क्सले जितेछ। ऊ फर्स्ट भएको थिएन अस्ति पालि, योपालि फिफ्थ भयो।
अँ ए हो, ल पास भएछ त नानीहरू पनि है।
फोटो।
अनि लु दुईजनै हाम्रो छोरी छोरा दुईजना।
हाम्रो टफी पाउँछ। टफी टफी।
चप्ली के हो?
फ्यामिली इन्भाइट छ है, 16 तारिक 17 तारिक रहेछ मङ्गलबार।
के मङ्गलबार रहेछ
फ्यामिली इन्भाइट छ,
annual day, school annual day.
Family सबैजना आउनुहोस् भन्नु, वेशभूषा लाएर आफ्नो आफ्नो जातिको वेशभूषा लगाइकन आउनु भन्नुभएको।
ए हो है,
ए नानीहरूसँग हिँड्नुपर्छ नि त। आमा
77 पोइन्ट ल्याएछ नि त है।
अस्ति 40 मात्रै ल्याएको थिएछ पर्सेन्टेज, हेर्नु योपालि राम्रो गरेछ
राम्रो ल्याएको रहेछ योपालि। अस्ति 40। ए योपालि राम्रो ल्याएको थिएछ त है, पर्सेन्टेज राम्रो ल्याएको थिएछ।
त्योभन्दा अगाडि 40 73 ल्याएको थिएछ हौ पहिला, 73।
राम्रो भएको छ यो चाहिँ।
ला झर हाम्रो पैसा बढी है भाइ।
ल
भाइ अस्ति थर्ड नै भएको, 91 मात्रै ल्याएको थिएछ, योपालि 6%
योपालि पनि थर्डै है, 96।
मेरो
बढाएछ।
राम्रो ल्याएछ त ल्याउनु त है।
अल्छी गर्छ र पर्छ।
हुन्छ, पढ्नु अल्छी गर्छ नि त भाइ।
यति खाजा खाइसक्यो।
हाम्रो नानी उयो पनि त छोरी पनि त पढ्नै अल्छी गर्छ।
आमा मेरो साइन्समा हेर्नु नि, साइन्समा कति
थर्ड भएछ दुईजना, नाता नातिनी आमा बाबा दुईजना थर्ड थर्ड भएछ।
मन्थली 700 पाइता,
मन्थली पनि बढ्छ नि बढ्छ।
तिमीले खाइसक्यो?
700। फेरि बाँच्दैछ रितिकाले त लुगाहरू पनि लगाएको हो। ए ल जानुपर्छ नि खाना खानु।
फेरि जानुपर्छ रितिका? ए ल,
आमा म त मरेर पानी बोल्नु।
के छ सब्जी थाहा छ? के च्याउ हो?
कटुसे।
सिताके च्याउ, सिताके
सिताके के कटुसे भनेको
कटुसे
कटुसे च्याउ चाहिँ अर्को हुन्छ, सिताके च्याउ।
लु
पनि।
ल आज चाहिँ हाम्रो नयाँ सिताके च्याउसँग खुवाइदिउँ है, कस्तो हुन्छ के हुन्छ। कस्तो रहेछ बाबा? मिठो हुँदो, टेसिलो हुँदैछ?
लास्ट टाइम है बाबा।
फर्स्ट टाइम अब टेसिलो लाग्यो बाबा?
म चाहिँ चप्पल आउँदैन नि
दामी है। कस्तो लाग्यो?
मिठो।
मिठो हुँदैछ? दबाई अरे दबाई
गर्नु रहेछ।
निल्नु पनि त साह्रो पऱ्यो।
मिठो रहेछ, मिठो हुन्छ। यो पो
यस्तो टिपिदिउँ न नि। यो त पुरै उयो भएछ, आहा फुट्ने रहेछ त्यो त।
बिहान टिक्नुपर्छ नि त खासमा चाहिँ। बिहान
फुट्छ होला यो त, हेर न भएछ अरे।
घिउ खाएछ कि निन्द्रा लाग्यो ममा,
अन्त घिउ बेसी खाने हो त अन्त दिउँसो, अन्त
निन्द्रा लाग्यो साथीहरू। घिउको के के पो च्याउ अरे हामीले खाएको,
खायो पकितो घिउ, अन्त त्यहाँदेखि त्यो सिताके च्याउ।
सीताके च्याउ र घिउ मजाले हालेर पकाएपछि त निन्द्रा लाग्दैन नि त। बासनामा नदिँदैछ भन्छ होला।
यो त पुरै उयो भएछ त हौ, फुट्ने भइसकेछ त हौ। यो फुट्ने त फुटाइदिउँ ल लगेर ल हौ।
यता दिनु नि बोरा। को मसिनो दाना हौ,
अन्त फलाइ त मसिनो छ अन्त के योपालि
एक छाक आउँछ योपालि सिलाइ गराइ
एक छाक पनि मुस्किल मुस्किल पर्ला जस्तो छ त है।
होइन,
योपालि मस्यामै भइदिएन, के गर्नु अब।
पोहोर बेचिदिएको पाप लाग्यो।
यहाँ चाहिँ फेरि हाम्रो चराले सकिदिएको, यस्तो पाराले खाँदो चराले पनि मस्याम हेर्नुहोस् है।
खत्तम बनाउँदैछ नि त चराले चाहिँ, यस्तो बनाइदिएछ नि। हँ, चराले खान्छ नि चराले, कस्तो चाहिँ खान्छ अन्त। कहाँ कोट्या खोइ?
टुसा हान्दैछ ल। हो।
ए हो रहेछ।
यो चाहिँ बाबाले लिएको बिउ हो, पलाउँदैछ, 2 किलो ल्याएको है।
के छैन र? यहाँ चाहिँ अलिक रहेछ मस्याम है, यसमा चाहिँ ऊ।
छैन त अरू यता नि।
कुयो होला नि।
ए, कुहिए छ एउटा।
ए, पलाउँछ। यहाँ रहेछ अलिक मस्याम यसमा चाहिँ। यसमा भन्दा नि अर्को पल्लोमा चाहिँ दामी रहेछ हौ मस्याम। पलाउँदैछ कोही कोही चाहिँ। यहाँ हेर आम्मामा, यो त कसरी टिप्नु?
पहिला यो म थाप्नु, म टिप्छु ट्याक ट्याक।
फोर्छ होला यो त है।
यहाँ यसो पक्रिनु।
लु त ट्याक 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 टिप्ने मान्छेको हेरौँ त।
फुट्यो। यो त दाल खान पनि। फुट्यो हे, फुट्यो।
ज्याकेट लाउनुपर्छ नि त अन्त, किन निकै बलियो बाङ्गो भएर ज्याकेट पनि नलगाइ हिँड्छ अन्त। लु बोको, त्यति हो योपालि। दामी आयो त अन्त मस्याम आएको हाम्रो योपालिको। उफ, रन्जुले बोक्नु पनि सकेको छैन। हौ, बोक्नु पनि साह्रो पऱ्यो होला हौ। हँ, बोक्नु साह्रो परेन?
यो गएर यस्तो मजाले उगाउनु हौ।
स्याहार्नुपर्छ योपालि, फल्छ योपालि।
स्याहार्नु फल्छ त्यो त।
सयपत्री त अझै पनि मजाले फुलिरहेछ है ड्याममै। लागि आज पनि तातो भयो दिन चाहिँ है। गाउँहरू यस्तो देखिरहेछ। आज पनि घाम लाग्यो, तातो भयो है, तातो। के बाबा रातो उतिस? ए घाम लागेर तातो भयो बाबा है आज नि। बाबा तातो भयो आज घाम लागेर, घाम लागेर तातो भयो।
बाटो कसरी कोट्याइदिन्छ? लुगा धुन्छ बुढा। बुढाले त लाँदैन मलाई भन्दै मिनाले। ताल नपाई। यो हरियो कोसा छान्नुपर्छ कि त्यहाँदेखि मार्नुपर्छ।
योपालिको मौसम यस्तो मौसम हुन्छ र कत्रो कत्रो छ त यो त अन्त दानै।
हुन्छ। रहेछ मस्याम।
ए किरा हो यो त, मस्याममा हुन्छ नि। हाम्रो मस्याम चाहिँ लु आएको यति हो, खै एक छाक चाहिँ रहेछ हौ।
खोइ।
के भयो? ल आज चाहिँ कहाँ गएको भन्नु भन्दाखेरि चाहिँ अब हामी हाम्रोदेखि अलिक तलमुनि कमान, सिन्कुना कमान है, त्यहाँ चाहिँ गोल्ड कप भिडियो ए के अरे फुटबल हुँदैछ है। त्यहाँनिर चाहिँ अब गएको, साथीहरू पनि जाने ठिकै है। अनि त्यहाँ हेर्ने, धेरै राम्रो खेला छ है गोली। अनि हेरौँ अब त्यहाँको भिडियोहरू पनि हल्का बनाउने छु हो। ल हामी चाहिँ गोलीमा गएको तिन भाइ, गाडी चाहिँ अलिक पर छ हौ। गोली चाहिँ स्टार्ट हुन आँटिसकेको रहेछ नि त है, पुरा ल सुरु हुन आँटेको रहेछ गोली चाहिँ त्यहाँनिर। गोली चाहिँ सुरु हुन आँटिसकेको रहेछ है यहाँनिर टक्कै।